यो अगाडि देखिएको यो घर चाहिँ म जन्मेको घर हो। अहिले अब हामी कोही बस्दैनौँ। बाआमा यहाँ बस्न नसक्ने भएर काठमाडौँतिर गइसकेपछि घर खाली रित्तो रित्तो छ। अहिले त अब आमा पनि बुवा पनि दुवै बित्नुभयो एक वर्ष अगाडि। यो चाहिँ हाम्रो बाहरूको हजुरबाहरूको ले चर्चेको उपभोग गरेको जीवन बिताएको ठाउँ यही हो। घरहरूमा मान्छे यति यो पर देखिएको घर पितृ भाइ बस्छन्, यतापट्टि रामरी भाइको घर छ, माइली आमा हुनुहुन्छ। र यो काउरे भन्ने गाउँ हो। योभन्दा माथि साप्ले भन्ने गाउँ छ, गुरुङहरूको बस्ती छ। अहिले चाहिँ गुरुङहरूको बस्ती माथि ओभरफ्लो भएर यता तलतिर पनि झरेको छ। त्यहाँ केही घरहरू देखिन्छन्। यो महादेवको मन्दिर यहाँ बनाइरहेको पितृभाइ खेती किसानमा लागेका छन्, व्यस्त छन्। यो हाम्रो गाउँबाट तल पर मैले पढेको स्कुल छ, जनकल्याण मावि मकै खोला भनिन्छ यो। त्योभन्दा पर मकै खोलाको गाउँ छ। त्योभन्दा माथि मेरो मोबाइलले राम्रोसँग टिपे जस्तो त लाग्दैन, पर कहेरेको गाउँ देखियो। त्योभन्दा माथि खरबारी डाँडा, ढोड्यानी, भट्टे गाउँ, यतातिर तासे देखियो। हाम्रो घरबाट गाउँबाट सिधा पारी तासे भन्ने गाउँ छ, त्यहाँ बस्ती बाक्लै देखिएको छ। यो पर देखिएको भाचोक हो। यतापट्टि बाहुनहरूको बस्ती छ। त्यो डाँडोभन्दा ठ्याक्क पर बाहिर पारिपट्टि चाहिँ गुरुङहरूको बस्ती छ, भाचोकको परम्परागत बस्ती। यो लमतरी डाँडो हो। निकै धमिलो देखियो यो तुवालोले। कास्की अब यो यस्तो पहाडमा यति धेरै पोल्युसन मैले पहिला अनुभव गरेको थिइनँ। यति बेला पोखरा आएको 15 दिन जति भइसक्यो। यो पोल्युसन घटेको छैन, पानी पर्दा पनि घट्दैन। गाउँ बस्ती पनि पोल्युसनका कारणले मान्छेहरूको स्वास्थ्य खराब बनाउने खालको भइसकेको छ। यो हामी खाइ खेलेर हुर्केको ठाउँ यही हो। आज यो ठाउँमा आइपुग्दा हामी चुनावमा भोट दिने उद्देश्यसहित आएको हौँ। यो ठाउँमा आइपुग्दा चाहिँ रमाइलो लाग्छ। पर पर देखिएका मिजुरे मादी गाउँपालिकाको वार्ड नम्बर 8 का बस्तीहरू डाँडाहरू हुन्। त्यहाँभन्दा पर धेरै पर अलि धमिलो लमजुङको खोला संसारको गिलुङ भन्ने गाउँ छ। आज चाहिँ गाउँ आउनु पाउँदा रमाइलो